हुन्छ। र यदि हामीले यसरी प्रपरली कुनै पनि दुखाइलाई चाहिँ हामीले प्रपरली मापन गर्न सकियो भने, हैन, बिरामीको त्यो अवस्थाको दुखाइको अवस्था, दुखाइको गम्भीरतालाई बुझेर हामीले त्यही अनुसार उपचार गर्न हामीलाई एकदमै सहज हुन्छ। र साथसाथै एकदमै महत्त्वपूर्ण तर धेरै नगरिएको एउटा एक्युट दुखाइ चाहिँ हामीले यो मेडिकल प्रोसिडरबाट हुने दुखाइ। मेडिकल प्रोसिडर भन्नाले कुनै पनि रोग पहिचान गर्नको लागि गरिने, डाक्टरद्वारा गरिने कुनै पनि इक्विपमेन्टहरू बिरामीमाथि प्रयोग गरेर गरिने उपचार प्रक्रियाहरू, जस्तै इन्डोस्कोपी हामीले धेरै सुनेका छौँ यसको बारेमा, हैन। जुन इन्डोस्कोपी हाम्रो अब कुनै पनि पेटको समस्याहरू, हैन, जस्तै ग्यास्ट्राइटिस, पेट दुख्ने, हैन, ढ्याउढ्याउ हुने समस्याहरूको लागि सही पहिचान गर्नको लागि हामीले मुखबाट एउटा दूरबीन सहितको पाइप छिराएर डाइरेक्ट भिजनमा हेरिन्छ, हैन। त्यो गर्न सुन्दै नै गाह्रो लाग्छ, किनकि मुखमा कुनै पाइप छिराएर पेटसम्म पुर्याउनु भनेको एउटा जटिल र डरलाग्दो एउटा प्रक्रिया हो। तर त्यसलाई पनि हामीले बिरामीले थाहा नहुने र थाहा भए पनि नदुख्ने, बिरामीको अवस्था अनुसार, चाहना अनुसार हामीले गर्न सक्दछौँ। अहिलेसम्म हामीले ती प्रक्रियाहरू बिरामीको डिमान्डमा गरिरहेका छौँ र आजको दिनदेखि नै हामीले बिरामीहरू, धेरैजसो बिरामीहरूलाई चाहिँ यो चाहिँ हामीले सुरु गर्दैछौँ, हैन। त्यति मात्र नभई इन्डोस्कोपी मात्र होइन, कोलोनोस्कोपी भन्छ। कोलोनोस्कोपी भनेको फेरि आन्द्राको रोगहरू पत्ता लगाउनको लागि, हैन, बिरामीको दिशामा परिवर्तन भइरहेछ, दिशामा रगत देखिरहेको छ, बाहिरी रूपमा हेर्दाखेरि केही छैन, खाना पच्दैन, त्यस्ताहरूको लागि पाइप छिराएर, दिशा गर्ने घरबाट पाइप छिराएर जुन हेरिन्छ त्यो इन्डोस्कोपी भन्दा पनि झन् अलिकति सुन्दाखेरि चाहिँ असहज फिल हुन सक्छ, तर त्यसलाई पनि हामीले सहजै रूपमा बिरामीलाई थाहा नहुने तरिकाले हामीले गर्न सक्छौँ। साथसाथै जस्तै कुनै दुखाइ भइरहेको बिरामीहरूलाई सिटी स्क्यान गर्नुपर्ने हुन्छ, एमआरआई गर्नुपर्ने हुन्छ, हलचल नगरिकन बिरामी बस्नुपर्ने हुन्छ, हैन। अलिकति हलचल गर्ने बित्तिकै अझ स्पेसली एमआरआईमा बिरामी हलचल नगरिकन आधी घन्टा, 45 मिनट, 1 घन्टासम्म स्क्यान गर्नको लागि सुतेर बस्नुपर्ने हुनसक्छ। जसको ढाडको दुखाइ छ, जसको खुट्टाको दुखाइ छ, अनि जो बिरामी चलिरहेको छ, मुभमेन्टहरू भइरहेको छ, मुभमेन्ट डिसअर्डर छ, त्यो बिरामीहरूलाई चाहिँ ती जाँचहरू गर्न नसक्ने कारणले गर्दा सही रोगको सही पहिचान भएको हुँदैन र त्यो बिरामीहरूलाई पनि हामीले नदुख्ने, थाहा नहुने बनाएर हामी गर्न सक्छौँ। यी भइराखेको कुराहरू हुन् र यस पूर्व क्षेत्रमा बीएनसीले यो सुरु पहिलादेखि गर्दै पनि थियो केही मात्रामा र अहिले हामी त्यसलाई एकदमै फोकस गरेर बिरामी केन्द्रित गरेर धेरैजना बिरामीहरूको रिक्वेस्टमा हामीले त्यसलाई निरन्तर रूपमा प्रत्येक बिरामीलाई गर्ने रूपमा सर्वसुलभ तरिकाले हामी गर्न प्रयास गर्दैछौँ। र यी सबै कुराहरूले गर्दाखेरि हुने फाइदाहरूमा चाहिँ हामीले अब हजुरहरूलाई जस्तै कुनै पनि रोग पत्ता लगाउनको लागि गरिने प्रक्रियाले गर्दा हुने फाइदा त मैले त्यति बुझाइराख्नुपर्छ जस्तो लाग्दैन, किनकि अहिले बिरामीहरू समस्या छ, रोग पत्ता लगाउन डाक्टर कहाँ जानुहुन्छ, डाक्टरले यो प्रक्रिया गर्नुपर्छ भन्नुहुन्छ, तर त्यो प्रक्रियाको डरको कारणले गर्दा हामी त्यो प्रक्रिया गर्नको लागि चाहिँ ढिलाइ गरिराखेका छौँ। ढिलाइले गर्दाखेरि बिरामीको रोग फैलिने, अझ क्यान्सर रोग त तपाईँको फर्स्ट स्टेज क्यान्सर रोग थर्ड स्टेजमा बल्ल डायग्नोसिस हुने, सुरुमा आन्द्राको तल्लो भागमा मात्रै भएको क्यान्सर पछि कलेजोमा फैलिने, हैन, त्यो अवस्थामा पछि अपरेसनै गर्न नमिल्ने अवस्थामा पुग्ने, यस्ता कुराहरू अब यस पूर्वाञ्चल क्यान्सर हस्पिटलमा चाहिँ देखिराखेको समस्याहरू हुन्। त्यसकारण हामीले चाँडै सही रूपमा यी प्रक्रियाहरू गर्न सकियो भने बिरामीको उपचारमा एउटा सहज पनि हुन्छ र त्यो उपचारले बिरामीलाई रोगको निदान गर्न पनि सम्भव हुन्छ भन्दै म आजको यो जानकारीमूलक छोटो यो मन्तव्यलाई चाहिँ यहीँ टुङ्गाउन चाहन्छु र यो संक्षिप्त जानकारी मात्रै मैले हजुरहरूलाई व्यक्त गरेको छु। यसको बारेमा विस्तृत जानकारी चाहिएमा हजुरहरूले जुनसुकै समय जुनसुकै उसमा पनि अथवा म सहित मेरो टिम र यस संस्थालाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।